ॐ श्री परमात्मने नमः। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभः निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। चेतो दर्पणमार्जनं भवमः दावाग्निनिर्वापणं श्रेयकैरवचन्द्रिका वितरणं विद्यावधूजीवनम्। आनन्दाम्बुधिवर्धनं प्रतिपदं पूर्णामृतस्वादनं सर्वात्मस्नपनं परं विजयते श्रीकृष्ण संकीर्तनम्। यो ब्रह्मरुद्रशुकनारदभीष्ममुख्यै रलक्षितो न सहसा पुरुषस्य तस्य सद्यो वशीकरणचूर्णमनन्तशक्तिं तं राधिका चरणरेणुमनुस्मरामि। कृष्णत्वदीयपदपङ्कजपञ्जरान्ते अद्यैव मे विशतु मानसराजहंसा। प्राणान्मुमोच समये कफवातपित्तै कण्ठावरोधनविधो स्मरणं कुतस्ते। कान्ति सीतामृशति निन्दितशारदेन्दुर् यत्रैकतो विलसितमसिताङ्गशोभां वृन्दावनेऽपि कृतयामुनगङ्गसङ्गं राधा मुकुन्दयुगलं तदहं नमामि। राधा मुकुन्दयुगलं मनसा स्मरामि। राधा मुकुन्दयुगलं वचसा गृह्णामि। राधा मुकुन्दयुगलं शिरसा नमामि। राधा मुकुन्दयुगलं शरणं प्रपद्ये। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेवो महेश्वर गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। अखण्डानन्दबोधाय शिष्य सन्तापहारिणे सच्चिदानन्दरूपाय तस्मै श्री गुरवे नमः। तस्मै श्री गुरवे नमः। तस्मै श्री गुरवे नमः। उपस्थित विद्वद्वरेण्य भगवत कथानुरागी महानुभावौ, भावहरू, भक्तिमती माताहरू, हाम्रो यो सत्संग मन्दाकिनी टिभी च्यानल हेरेर बसिरहनुभएका समस्त भक्त महानुभावहरूमा हामी आज राधे राधेको न्यानो अभिवादन टक्र्याउँदै हामी यस च्यानल मार्फत विशेषतः हाम्रो पूर्वीय संस्कृति, पूर्वीय सभ्यता, पूर्वीय संस्कारका विषयमा विविध विषयहरूमा चर्चा परिचर्चा गर्दै आइरहेका छौँ। त जति यस च्यानलमा आबद्ध हुनुभएका महानुभावहरू हुनुहुन्छ, यहाँहरू सबैले यदि कसैले हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। त्यसै गरी सेयर, लाइक र सेयर पनि गरेर हाम्रो यो सभ्यतालाई विशेष रूपमा हामीले विश्वमा फैलाउनु छ, हाम्रो संस्कृतिलाई उजागर गर्नु छ र प्रत्येक जन जनमा वास्तवमा हाम्रो यो संस्कार, संस्कृति र सभ्यता के हो भन्ने कुराको जानकारी गराउनु छ। त्यसै कारणले हामी यो च्यानल मार्फत विशेष यिनै कुराहरूलाई लिएर हामीले हाम्रो सभ्यतामा आउने, हामीले अपनाउनु पर्ने विशेष विषयहरू लिएर समय समयमा चर्चा परिचर्चा गर्दै आइरहेका छौँ। र आज हामी विशेष गरेर भारतवर्षमा र अहिले आएर चाहिँ विश्वमा नै सबैभन्दा बढी चर्चित विषय श्रीमद्भागवत सप्ताह ज्ञान महायज्ञ र हरेक कार्य गर्दाखेरि श्रीमद्भागवत महापुराण सप्ताह ज्ञान महायज्ञको विनियोग गर्ने गरिएको छ र व्यापक रूपमा अहिले प्रचार प्रसार पनि भइरहेको छ। र कतिपय महानुभावहरूले, कतिपय व्यक्तिहरूले श्रीमद्भागवत महापुराणलाई अन्यथा चर्चा परिचर्चा गर्ने गरेको पनि सुनिन्छ। यो एउटा काल्पनिकता मात्रै हो, यसबाट मुक्ति भन्ने कुरा त होइन जस्ता कुराहरू पनि, यो भ्रम फैलाउने कुराहरू पनि भइरहेका छन्। तसर्थ आज म यस विषयमा एउटा केही सन्त महापुरुषहरूले अनुभव गर्नुभएका विषयहरू चर्चा परिचर्चा र त्यसमा भागवतमा जहिलेदेखि यो जीवन समर्पण गरियो त्यहाँदेखि अहिलेसम्मका केही अनुभवात्मक विशेष घटनाहरू म यहाँहरूलाई सुनाउने चेष्टा गरिरहेको छु। त श्रीमद्भागवत महापुराणलाई मुक्तिको साधन भनेर बारम्बार अन्य पुराणहरूले चर्चा गरिरहेका छन्। श्रीमद् भागवतमा पनि यस्ता किसिमका प्रसङ्गहरू ठाउँ ठाउँमा आइरहेका छन्। प्रत्येक प्रसङ्गले मोक्ष प्रदान गर्नका लागि ती प्रसङ्गहरू दृष्टान्तका रूपमा आएको देखिन्छ श्रीमद्भागवत महापुराणमा। किनभने श्रीमद्भागवत महापुराणको अन्तिम लक्ष्य भनेको कैवल्य मोक्ष प्रदान गर्नु भनेर श्रीमद् भागवतको अन्तमा विश्रामको समयमा पनि चर्चा गरिएको छ र महात्म्यमा पनि विशेष गरेर यसरी मोक्षकै चर्चा परिचर्चा गरेको छ श्रीमद्भागवत महापुराणमा। किनभने श्रीमद्भागवत महापुराणको महात्म्य वर्णन गर्ने क्रममा त यसरी पद्मपुराणका महात्म्यमा छैटौं अध्यायको अन्तिममा गएर चर्चा गरिएको छ। सारा पृथ्वीका मनुष्यहरूलाई, भारतवर्षका, विशेषतः भारतवर्षका मनुष्यहरूलाई जसले श्रीमद् भागवतलाई आफ्नो जीवन ठानेका छन्, जसले मुक्तिको साधन ठानेका छन्, त्यस्ता व्यक्तिहरूका लागि कस्तो किसिमको उपदेश गरिएको छ। असारे संसारे विषय विषसंगा कुलधिय क्षणार्थम क्षमार्थम पिबत सुख गाथा तुलसुधाम किमर्थम व्यर्थम भो व्रजत कुपथे कुत्सित कथे परीक्षित साक्षी यत श्रवणगत मुक्त्युक्ति कथने। त भनिएको छ यो असार संसारमा विशेष गरेर विविध विषयासक्त जो व्यक्तिहरू छन्, विषयमा आसक्त भएका जो व्यक्तिहरू छन्, त्यस्ता व्यक्तिहरूले यदि कल्याणको चाहना गर्छन् भने एकछिन मात्रै पनि पिबत सुखगाथा तुलसुधाम, थोरै समय मात्रै पनि सुखगाथा अर्थात् श्रीमद्भागवत महापुराणको श्रवण मात्रै गर्छन्, चिन्तन मात्रै गर्छन् भने पनि त्यस्ता व्यक्तिको उद्धार हुन्छ। किनभने यो संसारमा आइसकेपछि त्यसमा पनि मनुष्य जीवन प्राप्त गरेर यो मनुष्य जीवनको अन्तिम लक्ष्य भनेको मोक्ष प्राप्त गर्नु हो, जुन कुरा अरू कुनै पनि जीवनबाट सम्भव छैन, अरू कुनै पनि प्राणीहरूबाट सम्भव छैन। तसर्थ यहाँ भनिएको छ त्यो व्यर्थका चर्चा परिचर्चाहरू गरेर, कसैको निन्दा गरेर, कसैको चर्चा गरेर चित्तलाई कुत्सित बनाएर कसैले त्यसरी समय बर्बाद गरिरहेका छन् भने त्यस्ता व्यक्तिहरूलाई श्रीमद् भागवतको शरणमा आउनलाई आह्वान गरिएको छ र श्रीमद् भागवतको माध्यमद्वारा मोक्ष प्राप्त हुन्छ। किनभने त्यसको साक्षीता हुनुहुन्छ महाराज परीक्षित। जब शुकदेव स्वामीका मुखारविन्दबाट श्रीमद्भागवत महापुराणको सप्ताह नै उहाँले श्रवण गर्नुभयो, 7 दिनमा उहाँलाई तक्षक नागले डसेर मृत्यु हुने जुन श्राप परेको थियो, त्यही श्रापको भयले गर्दाखेरि गंगाजीको तटमा बसेर जब शुकदेव स्वामीका मुखारविन्दबाट उहाँले दिव्य श्रीमद् भागवतको श्रवण गर्नुभयो, त्यो श्रवण पश्चात उहाँले मोक्ष प्राप्त गर्नुभयो। तसर्थ श्री महाराज परीक्षित नै के हुनुहुन्छ? साक्षी हुनुहुन्छ, त्यसको साक्षी हुनुहुन्छ, मोक्ष उहाँले प्राप्त गर्नुभएको छ। तसर्थ श्रीमद्भागवत महापुराण भन्दा अन्य कुनै पनि साधन छैन। किनभने गोकर्णजीले प्रेतलाई अर्थात् धुन्धुकारीलाई मोक्ष गराउने सन्दर्भमा उहाँले भन्नुभएको छ, तपाईका लागि मैले गयामा गएर श्राद्ध गरिदिइसकेँ तापनि मुक्ति भएन भनेर जब सोध्नु भएको त प्रेतले त्यहाँ भन्नुभएको छ, गया श्राद्ध सतैनापि मुक्तिर्मे न भविष्यति। त गयामा श्राद्ध गर्ने विधान त छ, तर गयामा श्राद्ध गर्ने विधान हुँदा हुँदै पनि सयौं गया श्राद्ध गरे पनि मेरो मुक्ति हुनेवाला छैन। तसर्थ अर्को कुनै न कुनै उपाय खोजेर मलाई मुक्ति गराउनु पर्छ भन्ने जुन प्रेतको वचनले अभिप्रेरित हुनुभएको गोकर्णजीले के गर्नुहुन्छ, धेरै धेरै विद्वानहरूलाई राखेर चर्चा परिचर्चा गर्नुहुन्छ, त्यो घटनाको विषयमा चर्चा परिचर्चा गर्नुहुन्छ, कसैबाट उपाय निस्किँदैन। अन्तमा गोकर्णजीले त सूर्य भगवानको उपासना उहाँले गर्नुहुन्छ। मध्याह्नको समय भइसक्यो त सूर्यको वेगलाई नै रोक्ने जस्तो, स्तम्भन गर्ने जस्तो उहाँले जुन सूर्य भगवानको उपासना गर्नुहुन्छ, तुभ्यम नमो जगत साक्षिन ब्रूहि मे मुक्ति हेतुकम। हे सूर्य भगवान, हजुर त चराचर जगतका साक्षी भइबक्सिन्छ, चराचर जगतका नियन्ता भइबक्सिन्छ, हजुरले कृपा गरेर मुक्तिको साधन के हो त्यो आज्ञा होस् भनेर जब प्रार्थना गर्नुभएको थियो, त्यो प्रार्थनामा त सूर्य भगवानले स्पष्ट रूपमा भनिदिनु भयो, श्रीमद् भागवतान मुक्ति सप्ताहम वाचनम कुरु। हे गोकर्णजी, त श्रीमद्भागवत महापुराण नै मुक्तिको सबैभन्दा श्रेष्ठ साधन र जसलाई सप्ताह वाचनम कुरु, सप्ताहको विधिद्वारा नै जब पितृलाई श्रवण गराइन्छ भने पितृको मोक्ष हुन्छ, प्रेतको मोक्ष हुन्छ भनेर स्पष्ट रूपमा श्री सूर्य भगवानले, सूर्य नारायणले जब सुनाइदिनु भयो, त्यहीँबाट गोकर्णजीले के गर्नुभयो त धुन्धुकारीलाई मोक्ष गराउनुहोस् श्रीमद्भागवत सप्ताह श्रवण गराएर। जो 7 दिनसम्म धुन्धुकारीले के गर्नुभयो, बाँसको छिद्रबाट भित्र प्रवेश गरेर 7वटा ग्रन्थि भएको बाँसमा प्रवेश गरेर 7 दिनसम्म श्रीमद्भागवत श्रवण गरेर उहाँले त सातौं दिनमा भागवतको समाप्तिसँगै सातौं ग्रन्थि भेदनबाट दिव्य शरीर धारण गरेर आएर भागवतलाई प्रणाम गरेर, जो भागवतका वक्ता आफ्नै भाइ गोकर्णजीलाई प्रणाम गरेर उहाँले मोक्ष प्राप्त गर्नुभएको घटना यसरी वर्णन गरिएको छ, जो सूर्य भगवानले साक्षात बताउनु भएको श्रीमद्भागवत महापुराण मुक्तिको साधन हुनुहुन्छ, जसलाई सप्ताहको विधिले वाचन गर्नुपर्दछ, यसरी प्रश्न गरिएको छ। त्यस्तै प्रकारले श्रीमद्भागवत महापुराणमा बारम्बार भनिएको छ, यत्फलम नास्ति तपसा न योगेन समाधिना अनायासेन तत्सर्वम सप्ताह श्रवणे लभेत। र जुन फल तपस्यामा छैन, जुन फल योगद्वारा प्राप्त गर्न सकिँदैन, जुन फल समाधिमा बसेर पनि प्राप्त गर्न सकिँदैन, त्यो फल त अनायास नै के हुन्छ, श्रीमद्भागवत सप्ताह श्रवण गर्ने बित्तिकै प्राप्त हुन्छ। यसरी वर्णन गरिएको छ बारम्बार। र सबैको सारको रूपमा सप्ताह यज्ञलाई नै सबभन्दा श्रेष्ठ मानिएको छ, सबभन्दा महान मानिएको छ। बारम्बार आउँछ यज्ञात गर्जति सप्ताह, यज्ञहरूमा सबैभन्दा श्रेष्ठ सप्ताह यज्ञ नै हुनुहुन्छ, सप्ताह यज्ञ नै। र यज्ञहरूमा गर्जना सप्ताह यज्ञले नै गरिरहनुहुन्छ। त्यसै गरी सप्ताह हो गर्जति व्रतात, जति पनि व्रतहरू छन्, जति पनि व्रतहरू लिइन्छ, ती व्रतहरूको अन्तिम सार अथवा ती व्रतहरूभन्दा पनि श्रेष्ठ सप्ताह यज्ञ नै हो। तसर्थ 7 दिनसम्म विधिपूर्वक जसले त यसरी सप्ताह श्रवण गरेको छ भने त्योभन्दा ठूलो व्रत अरू हुन सक्दैन। तपसो गर्जति प्रोच्चैर तीर्थम नित्यम हि गर्जति। तपस्याहरूमा सबभन्दा श्रेष्ठ, तपस्यामा पनि सबभन्दा श्रेष्ठ फल दिनेवाला श्रीमद्भागवत सप्ताह नै, किन 7 दिनको तपस्याद्वारा नै जीवनभरि गरेको तपस्याको फल प्राप्त हुन्छ भने सप्ताहभन्दा ठुलो त अरू कुनै पनि हुन सक्दैन। त्यस्तै प्रकारले तीर्थहरूमा पनि, किन तीर्थहरूमा पनि सप्ताह यज्ञ नै गर्जना गरिरहनुहुन्छ, किनभने सारा तीर्थहरू पनि सप्ताह यज्ञमा आएर निवास गर्नुहुन्छ भनेर सारा प्रसङ्गमा आएको छ, भागवतका महात्म्यहरूमा आएका छन्। तसर्थ तीर्थ गएर एक दिन स्नान गरेर, सूर्यग्रहण आइरहेको छ यही महिनाको 10 गते, जसमा कुरुक्षेत्रमा अत्यन्त ठुलो मेला लाग्छ। समन्त पञ्चक क्षेत्रमा गएर त्यहाँ धेरैले स्नान गर्नुहुन्छ, धेरैले त्यहाँ दान गर्नुहोला। ग्रहणमा गरिने दानको महात्म्य पनि अत्यन्त छ, तर त्योभन्दा अनायास बढी फल नै प्राप्त हुन्छ श्रीमद्भागवत सप्ताह श्रवण गर्दा नै। तसर्थ श्रीमद्भागवत सप्ताह त्यति महान जो मोक्ष प्रदान गर्नका लागि गर्जना गरिरहनुहुन्छ। योगात गर्जति सप्ताह, योगहरूमा जीवनभरि योग गर्दाखेरि जुन फल प्राप्त हुन्छ त्योभन्दा श्रेष्ठ फल सप्ताह श्रवण गर्दाखेरि प्राप्त हुन्छ। त्यसै गरी ध्यानमा बस्दा, ज्ञानमा बस्दा, ज्ञानको चर्चा परिचर्चा गर्दाखेरि जुन फल प्राप्त हुँदैन त्योभन्दा अधिक फल श्रीमद्भागवत सप्ताह श्रवण गर्दा नै प्राप्त हुन्छ। तसर्थ बारम्बार सप्ताह यज्ञले गर्जना गरिरहनुहुन्छ कलियुगमा मोक्ष प्रदान गर्नका लागि। तसर्थ श्रीमद्भागवत सप्ताह यज्ञ भन्दा महान त यसरी मोक्ष प्रदान गर्नका लागि त अरू कुनै पनि साधनहरू हुन सक्दैनन्। र त्यसै कारणले बारम्बार ऋषि महर्षिहरू सन्त महापुरुषहरूले बारम्बार भनिरहनु भयो, किम श्रुतै बहुभी शास्त्रै पुराणै सभ्रमा बहि एकम भागवतम शास्त्रम मुक्ति दानेन गर्जति। धेरै धेरै शास्त्रहरू श्रवण गरेर, धेरै धेरै पुराणहरू श्रवण गरेर, धेरै धेरै तीर्थहरू गरेर, व्रतहरू गरेर, धेरै धेरै अन्य साधनहरू अपनाउँदाखेरि पनि मनमा सुनेका कुराहरूद्वारा विभिन्न किसिमका भ्रमहरू उत्पन्न हुन सक्छन्, चित्त बारम्बार भ्रमित हुन सक्छ। तसर्थ बारम्बार के भनिएको छ भने एकम भागवतम शास्त्रम मुक्ति दानेन गर्जति। त श्रीमद्भागवत महापुराण एउटै श्रीमद्भागवत महापुराण नै मुक्ति प्रदान गर्नका लागि बारम्बार एकजना गर्जना गरिरहनुहुन्छ। तसर्थ श्रीमद्भागवत भन्दा ठुलो साधन त मोक्षका लागि अरू हुन सक्दैन। र त्यसमा पनि के भनिएको छ भने सप्ताहम वाचनम कुरु भनेर जो सूर्य भगवानले भन्नुभयो, त सप्ताह यज्ञ नै सबभन्दा श्रेष्ठ मोक्ष प्रदान गर्नका लागि हो। र धेरै धेरै सन्त महापुरुषहरूले अनुभव गरेका घटनाहरू हामीले धेरै सुनेका छौँ, धेरै पढेका छौँ। गीता प्रेसका कल्याणहरूमा पनि बेला बेलामा आइरहन्छ। र श्रीमद् भागवतद्वारा कसरी कस्ता कस्ता ठाउँमा मुक्त भए, कस्ता कस्ता व्यक्तिहरू चाहिँ मुक्ति भएर गए भन्ने चर्चा परिचर्चाहरू पनि धेरै ठाउँमा सुन्न पाइन्छ, धेरै ठाउँमा पढ्न पनि पाइन्छ। र यस्तै विषयमा एउटा सानो केही मैले पनि आफ्नो जीवनमा जब भागवतमा जीवन समर्पण गरियो त्यस पछाडि केही भएका अनुभवहरू, बारम्बार केही अनुभवहरू भएका छन्, ती अनुभवहरू पनि यस विषयमा छोटो चर्चा गर्छु। त 2053 सालमा उदयपुर जिल्लाको माथि एउटा लाफागाउँ भन्ने स्थानमा श्रीमद्भागवत महापुराण गएर एक्लै भन्नुपर्ने अवस्था आयो। र त्यति बेला केही अगाडि त्यहीँ एउटा भागवतमा विघ्न परेको घटना रहेछ। तर त्यो कुरा थाहा पाएको भए सायद म त्यहाँ जान्न थिएँ होला, तर थाहा नपाइकन गरियो, भागवत चाहिँ पुरा गरियो। बिचमा केही त्यस्ता घटनाहरू पनि भए। बिचमा आएर त्यो रात्रिका समयमा गोकर्णजीले जुन किसिमको अनुभव गर्नुभएको थियो त्यस्तो किसिमको अनुभवको दृश्य त्यहाँ पनि देखिन्थ्यो। र कुनै समयमा त्यहाँ भैँसी जस्तो हुने, कुनै समयमा हात्ती जस्तो हुने, कुनै समयमा विभिन्न किसिमका चेष्टाहरू गर्ने, त्यस्तो सकृत मेष सकृत हस्ती सकृत च महिषो भवत भनेर जुन गोकर्णजीले अनुभव गर्नुभयो त्यस्तो किसिमको दृश्य, विपरीत दृश्य त्यहाँ देखिन्थ्यो। तर कुनै किसिमको विघ्न भएन। अन्तिममा के थाहा भयो भने त्यो बाँस पुरै फुटेर दुईटा भागमा विभाजित भएको र त्यहाँबाट त्यसरी मोक्ष भएर पितृ गएछन् भन्ने कुराको अनुभव त्यहाँ एउटा भएको थियो। त्यस्तै प्रकारले यहाँ जाउला खेलमा केही समय पछाडि भएको भागवतमा पनि बाँस फुटेको चर्चा हामीले प्राप्त गरेका थियौँ। त्यहाँ चर्चा परिचर्चा भएको थियो। त्यहाँ चाहिँ केही व्यक्तिले बाँस फुटेको आवाजै सुन्यौँ भनेर पनि यस्ता यस्ता प्रत्यक्ष घटनाहरू श्रीमद्भागवत सप्ताह यज्ञमा भएका छन् भने अहिले भर्खरै मैले एउटा अनुभव गरेको छु, जो यही गएको महिना मङ्सिर महिनाको 12 गतेदेखि 18 गतेसम्म सिराहा जिल्लाको लाहान नगरपालिका वडा नम्बर 13 मा एउटा श्रीमद्भागवत सप्ताह ज्ञान महायज्ञ गर्ने त्यहाँ अवसर प्राप्त भयो। र जुन यज्ञमा जब हामीले भागवतको विश्राम गर्यौं र साँझमा लक्ष्य व्रतिका हुँदै थियो, त्यहाँ कोइराला परिवारहरूले भागवत लगाउनु भएको थियो र जसमा लक्ष्य व्रतिकाको कार्यक्रम हुँदै थियो त्यति बेलै जसको नाममा श्रीमद्भागवत सप्ताह यज्ञ गरिएको थियो उहाँकै कान्छी छोरीको शरीरमा 81 उहाँको आमाको भाव आयो र आमाकै आवाजमा आएर जसरी धुन्धुकारी मोक्ष भएर जाने बेलामा उहाँले आएर श्रीमद् भागवतलाई प्रणाम गर्नुभयो, धन्य भागवती वार्ता प्रेत पीडा विनाशिनी सप्ताहोपि तथा धन्य कृष्ण लोक फलप्रदः भनेर जसरी भागवतलाई आएर प्रणाम गर्नुभयो त्यस्तै प्रकारले आमाकै आवाजमा आएर उहाँले प्रणाम गर्नुभयो। गुरुहरूलाई प्रणाम गरेर सबैलाई फेरि आशीर्वाद दिएर फेरि आफूले पहिलो दिनदेखि अन्तिमसम्म कसरी श्रवण गर्ने त्यो कुरा पनि सबैलाई सुनाएर अन्तिममा सबैलाई आशीर्वाद दिएर मेरो त विमान आइसकेको छ अगाडि, म विमानमा चढेर जाँदैछु र सबै धन्य धन्य हुनुहुन्छ भनेर सबैलाई आशीर्वाद दिएर प्रत्यक्ष रूपमा उहाँ त्यहाँबाट त्यो बोलीलाई फेरि विश्राम गरेर आफ्नै स्वरूपमा फर्केको जुन घटना देखियो, त्यो घटनाबाट के लागिरहेको छ भने श्रीमद्भागवतमा यस्तो किसिमको सिद्धि छ, यस्तो किसिमको सामर्थ्य छ, जसले विश्वासपूर्वक र विधिपूर्वक श्रीमद्भागवत सप्ताह लगाउनु भएको छ भने, श्रवण गर्नुभएको छ भने र जुन कामनाले गर्नुभएको छ त्यो कामना अवश्य पनि पूर्ण हुन्छ भन्ने कुरा श्रीमद्भागवतका यस्ता घटनाहरूबाट प्रत्यक्ष रूपमा देखिएको छ। र तसर्थ पनि बारम्बार जुन भनिएको छ, किम श्रुतै बहुभिरी शास्त्रै पुराणैश्च भ्रमावही एकम भागवतम शास्त्रम मुक्तिदानेन गर्जति। तसर्थ यसबाट के बुझ्न सकिन्छ भने एउटै श्रीमद्भागवत महापुराण मुक्ति प्रदान गर्नका लागि बारम्बार गर्जना गरिरहनुहुन्छ भनेर बारम्बार जुन भनिएको छ, यो भनिएका कुराहरू एकदमै सिद्ध कुराहरू हुन्, शाश्वत हुन्, सत्य हुन् र जसले यसरी यस्ता प्रत्यक्ष घटनाहरू चाहिँ घटिरहेका छन्। तसर्थ श्रीमद्भागवत महापुराण भनेको सामान्य शास्त्र नभएर अत्यन्त अलौकिक शास्त्र, जसमा चाहिँ यस्तो किसिमको क्षमता छ र हामीले बारम्बार देखिरहेका छौँ। किनभने श्रीमद्भागवत महापुराणमा बारम्बार चर्चा आउँछ, भोग र मोक्ष दुवै दिनुहुन्छ, जसले भोगको कामना गरेका छन् त्यो पनि पुरा गर्नुहुन्छ। किनभने ठुल्ठुला कार्यहरू पनि श्रीमद्भागवतको विनियोगबाट सम्पन्न भएका छन्, जुन कुरा सामाजिक कार्यहरू ती पनि भएका छन् र त्यसै गरी मोक्षका घटनाहरू पनि बारम्बार यसरी भइरहेका छन् भने श्रीमद्भागवत भन्दा अर्को मोक्षको साधन हुन सक्दैन, श्रीमद्भागवत भन्दा श्रेष्ठ अर्को साधन हुन सक्दैन। र जसले जस्तो किसिमको विश्वास गर्नुभएको छ त्यो विश्वासको फल श्रीमद्भागवतबाट प्राप्त हुन्छ। र यो कुरा यहाँहरू सबैमा जानकारी गराउँदै र श्रीमद्भागवतलाई बारम्बार प्रणाम गर्दै र अब यो जानकारी यहाँहरूले पनि लाइक गर्ने, सेयर गर्ने र सर्वत्र यो जानकारी गराएर सबैलाई भागवततर्फ आकर्षित गराउनु पर्दछ भन्ने आग्रह गर्दै म आफ्ना वाणीहरूलाई यहीँ विश्राम गर्छु। हरिओम तत्सत।